लापरवाही गरिरहेछ, रोड त्यत्रै छ, रोड त बनेको छैन, हो कि होइन सर? मान्छे त्यस्तै रोडमा हिँडिरहेछ। अब हाम्रो काठमाडौँ रोडै बनिरहेको छ, हो कि? त्यही भएर सर हेर्नुहोस्, तपाईँहरूले चाहिँ एउटा कुरो के बुझ्नुहुन्छ तपाईँहरूको तपाईँहरू त हेर्नु गइरहन्छ मान्छेहरू। सर तपाईँ यति बुझ्नुहोस् सर, सिटी चालक म, तपाईँहरूसँग लाइसेन्स छैन, छ त? लाइसेन्स छैन, प्राय सबै 100मा 95%को लाइसेन्स छैन। तैपनि तपाईँहरूलाई चाहिँ अब स्थानीय सरकारहरू सबै मिलेर तपाईँ अब गरिब मान्छेहरू गरी खाइरहेछ, नेपालमै बसेर केही गरिरहेछ भनेर हामीले वा स्थानीय सरकारले छोडिदिनु भएको छ, होइन? तपाईँहरूसँग त केही गरेको छैन नि त, हामीले गरेको छैन। तर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, लापरवाही तरिकाले सवारी साधन चलाउनु भएन क्या। लापरवाही कस्तो हुन्छ भने सर, जस्तो सिट क्षमता चाहिँ 4 जनाको छ भने तपाईँ त्यसमा 10 जना चढाउनुहुन्छ, त्यो दुर्घटना हुने एकदम बढी दुर्घटना हुने अवस्था आउँछ त्यति बेला है। अनि तपाईँ चालक हुनुहुन्छ, चालकको दाहिने बायाँ बिचमा आफू हुनुहुन्छ, अब त्यो ह्यान्डल मोड्दाखेरि दुर्घटना हुन जान्छ, त्यो विचार गर्नु पर्यो। 4 जना छ भने 4 जना लिनुहोस्, 6 जना छ भने 6 जना बसाउनुहोस् सवारी, होइन? सुरक्षित तरिकाले चाहिँ हिँड्नुहोस्, आफू पनि सेफ, यात्रुसँग पनि सेफ भयो, होइन? र अर्को कुरो, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएन हजुरहरूले, मादक पदार्थ सेवन गरेर चलाउनु भएन। तपाईँलाई मादक पदार्थ सेवन गर्नु छ भने सवारी साधन घरमा राख्नुहोस्, बेलुका घरमा राख्नुहोस्, मजाले परिवारसँग बसेर खानुहोस्।
भिडियो बना लियो हाम्रो त।
त्यसमा हामीले केही गर्न जाँदैन, हामी केही भन्दैनौँ हजुरहरूलाई। तर मादक पदार्थ सेवन गरेर सवारी लिएर सडकमा त आउनु भएन। तपाईँ त जानुहुन्छ जानुहुन्छ, अरूलाई पनि लिएर जानुहुन्छ।
कार्यक्रममा रहनु।
हाम्रो सरकारलाई त ड्युटी राम्रो ठुलो कुरा छैन। सरकारले गरे नि चल्छ।